नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीले तपाईहरुलाई शिक्षक सेवा आयोगको निभावी निम्न माध्यमिक तहको शिक्षकको फर्स्ट पेपरको इक्जाममा सोध्ने मल्टिपल चोइस क्वेसनहरू पस्कने जमर्को गरेको छौँ, जहाँ तपाईलाई जीके, आईक्यू, त्यसैगरी सूचना तथा प्रविधि आईसीटी र शिक्षा सम्बन्धी तथा संविधान र ऐन कानुन सम्बन्धी यी पाँचवटा सब्जेक्टहरूबाट सोध्ने गर्छ। सो यो 2081 सालमै सोधेको क्वेसन हो, यो ओल्ड क्वेसन रहेको छ। सो यस्तै फर्मेटमा यो वर्ष पनि तपाईलाई क्वेसनहरू सोध्छ 2082 सालमा है। सो फर्स्ट क्वेसन भनेको यो वर्ल्ड ह्याप्पिनेस इन्डेक्स अनुसार नेपालको चाहिँ खुसी सूचकाङ्क कति हो भनेर सोधेको छ। यो चाहिँ अब वर्षैपछि नयाँ इन्डेक्सहरू आइरहेको हुन्छ। अहिले चाहिँ अब तपाईँले 2025 2024 को पढ्नुपर्छ है। त्यसै गरी मनोविज्ञानले प्रत्यक्ष रूपमा तलका मध्ये कुन कुन पक्षलाई अध्ययन गर्दछ भन्दा मानसिक, शारीरिक र संवेगात्मक पक्षलाई। त्यसै गरी सिकारुको सिकाइ व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने भनाइ चाहिँ कुन सिकाइको सिद्धान्तसँग सम्बन्धित छ त भन्दा कार्यपूरक सम्बन्ध सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ भन्यो भने चाहिँ सिकाउनु पर्ने विषयवस्तु छनौट गर्न मद्दत गर्छ, मूल्याङ्कनका साधनहरू व्यवस्थित गर्न मद्दत गर्छ, शिक्षणको लागि योजना बनाउन मद्दत गर्छ। यो 1 2 3 है। त्यसै गरी चाहिँ अब दिएका स्तम्भ क र स्तम्भ ख का विषयवस्तुहरू बीचको उपयुक्त जोडा कुन हुन् भनेको छ। विश्वसनीयता भन्यो भने चाहिँ यो आ मानवता, मापनमा एकरूपता भन्ने छ। त्यसै गरी दुईमा वैधता भन्यो भने चाहिँ तपाईँको आधिकारिकता भन्ने छ है। त्यसै गरी छमा चाहिँ कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै व्यक्ति हुन्छ भन्यो भने चाहिँ यो चाहिँ प्रयोगात्मक अनुसन्धान, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, मिश्रित अनुसन्धान मध्ये चाहिँ कार्यमूलक अनुसन्धान चाहिँ यसको सही एन्सर रहेको छ है। What does WiFi stand for भनेको छ, यो चाहिँ वायरलेस फिडिलिटी भन्छ वाइफाईलाई हामीले। त्यसै गरी प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलका मध्ये कुन पर्दैन भन्यो भने चाहिँ विद्यालयको शिक्षक सङ्ख्या पर्दैन है। र यहाँ चाहिँ अब सिरिजबाट आएको छ, 1000बाट 665 घट्दै घट्दै गइरहेको छ नि होइन। यसको चाहिँ 730 यसको एन्सर आइक्यूबाट आएको छ। महालङ्गुर हिमशृङ्खलामा नपर्ने हिमाल तलको मध्ये कुन हो भन्यो भने गौरीशङ्कर। त्यसै गरी 15औँ पञ्चवर्षीय योजनामा आर्थिक वर्ष 80-81 सम्ममा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ त भन्दाखेरि 9.5% है। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने अन्तर्गतको पहिलो राष्ट्र भनेको चाहिँ यो सार्क अन्तर्गतको भनेको है, यो चाहिँ तपाईँको भारत हो। त्यसै गरी योग्यता, समकक्षता, इक्विभ्यालेन्सी, गतिशीलता, मोबिलिटी र पर्मिएबिलिटी सम्बन्धी प्रावधान कुन दस्तावेजमा उल्लेख गरिएको छ त भन्दा राष्ट्रिय योग्यताको प्रारूपमा। उत्तर बाल्य अवस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलका मध्ये कुन चाहिँ सिप हो भन्यो भने चाहिँ अरूलाई सहयोग गर्ने सिप भनेर बुझ्नु पर्यो। त्यसै गरी सिकाइका तीन नियमहरू, the law of effort, the law of readiness and law of exercise कुन सिकाइ सिद्धान्तसँग आबद्ध छ भन्यो भने चाहिँ प्रयत्न र भुलको सिद्धान्त भनेर जान्नु पर्यो है। शैक्षिक सत्रभरको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित योजना कुन हो भन्यो भने चाहिँ वार्षिक पाठ्य योजना हो। त्यसै गरी if you want to identify the top 15 highest marks of student from the a list of marks column in Excel, which features do you use भन्यो भने चाहिँ सर्टिङ है, हामीले चाहिँ सर्टिङ गर्नुपर्छ। त्यसै गरी कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यलाई कक्षा कोठा व्यवस्थापन भनिन्छ। What is the procedure for reporting cyber crime in Nepal भन्यो भने चाहिँ कन्ट्याक्ट नेपाल पुलिस साइबर ब्युरोमा कन्ट्याक्ट गर्ने। डगको बार्क भए जस्तै चाहिँ बर्डको चाहिँ के हुन्छ त भन्दा चिप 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 हुन्छ नि त होइन, गर्कले how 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 गरे जस्तो बर्डले चाहिँ चिरिप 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 गर्छ नि, यस्तो टाइपको हो के हो। त्यसै गरी शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय तलको मध्ये कुन हो त भन्दाखेरि शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने चाहिँ पर्दैन, अरू दिएका अप्सनहरूमध्ये पर्छ। पृथ्वी आफ्नो अक्षमा पश्चिमदेखि पूर्वतर्फ घुम्छ। नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीमा मिसिन आउने नदीहरूमध्ये सबैभन्दा सानो सहायक नदी भनेको लिखु हो है। 15औँ आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकमा सूचीमा स्तरोन्नति गर्ने उद्देश्य दीर्घकालीन सोच राखिएको छ त भन्दा 2087 सम्ममा। र सार्क क्षयरोग केन्द्र नेपालमा रहेको छ। तपाईँले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउन समकक्षी शैक्षिक कार्यक्रम छनौट गर्नु भएको भएमा त्यो कस्तो प्रकारको शिक्षा हो भन्यो भने अनौपचारिक शिक्षा हो भनेर बुझ्नु पर्यो। सिकाइलाई प्रभाव नपार्ने तत्त्व पक्ष तलको मध्ये कुन हो त भन्दा उपलब्धि प्रशिक्षण हो भनेर जान्नु पर्यो है।
र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ निभावी शिक्षकको लागि तयारीको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन क्लास पढ्नु मन छ, फिजिकल क्लास पढ्नु मन छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला है। सबैभन्दा गहिरो महासागर चाहिँ प्रशान्त महासागर, सबैभन्दा ठुलो महासागर पनि यही हो। नेपालमा कहिलेदेखि दास प्रथा उन्मूलन भयो भने चाहिँ 1981 सालबाट हान्नु पर्यो तपाईँले। त्यस्तै गरी पारिस्थितिक प्रणालीको सन्तुलन र असन्तुलनका दृष्टिले तलका मध्ये कुन चाहिँ प्रणाली बढी स्थिर हुन्छ त भन्दाखेरि समुद्रको पारिस्थितिक प्रणाली चाहिँ बढी स्थिर हुन्छ है। शिक्षा दिवस चाहिँ असोज 2 मा मनाइन्छ। त्यसै गरी तलका प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न भनेको आत्मा र मनका विशेषताहरू भन्ने हो। त्यसै गरी चाहिँ अब यी क्वेसनहरू, यी एन्सरहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँलाई। म बिस्तारै स्लाइड गरिदिन्छु है। तपाईँलाई मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmark.com पनि भिजिट गर्न सक्नुहुन्छ है। गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुभयो भने तपाईँले हाम्रो मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइटमा गएर। त्यसै गरी चाहिँ अब विकासोन्मुख देशलाई दिगो खपत र उत्पादनतर्फ उन्मुख गर्ने वैज्ञानिक र प्राविधिक क्षमतालाई बलियो पार्न सघाउने दिगो विकासको लक्ष्य कुन हो भन्यो भने चाहिँ 12 नम्बर लक्ष्य दिगो उपयोग र उत्पादन। यो दिगो विकासबाट धेरै क्वेसन आइरहेको छ है जहिले पनि। यो 17वटा गोल रहेको छ, यो गोलहरू चाहिँ तपाईँले कण्ठ पार्नुहोला। र अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्नुहोला। Thank you, सबैजनालाई बेस्ट विशेष है त।